भन्नु तपाईँहरू गर्मीमा चाहिँ कतिचोटि नुहाउनुहुन्छ?
हप्तामा एकचोटि।
ए, नुहाउँदा के के लाएर नुहाउनुहुन्छ? सारी नुहाउँदा के लाउनुहुन्न? नुहाउँदाखेरि चाहिँ के लाएर नुहाउनुहुन्छ?
मेरो नुहाउँछु। अब लेडिज हो, लेडिजले के लगाएर नुहाउँछ? बाथरुममा नुहाइन्छ।
त्यही त अब। आले कसले मेरो सानोलाई कसले तिमी बिना म एकछिन एकछिन त के एक पल पनि छुटेर बस्न सक्दिनँ। प्लिज, तिमीलाई बेला बेला धोका दिन्छ त्यो कहीँ नभएको लाइन करेन्टले। तिमीले चाहिँ मलाई धोका नदेऊ है सानो। सो हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जा गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु है। टक्क आजको न्यू डे न्यू भ्लग मैले चाहिँ फ्यान सँगसँगै लिएर बसिरहेको छु। अनि किनकि बिहान बिहानै लास्टै गर्मी क्या, माया कसम अहिले होइन 8 बजेको होला, कसम गर्मीले त मर्नै खोजिरहेको छ क्या होइन। तपाईँकोतिर चाहिँ कतिको सेल्सियसको गर्मी छ होइन? अब त्यही हो, कतिको गर्मी छ अब कमेन्ट समेन्ट गरिदिनु होला। अनि अब भन्नुहुन्छ कोही कोही त ए, म तपाईँको फ्यान हो, म तपाईँको फ्यान हो। फ्यान होइन फ्यामिली हो। फ्यान भएको भए त अब यसरी हावा दिइहाल्थ्यो नि होइन। तपाईँहरू फ्यामिली हो मेरो है, मुटुको टुक्रो लभली फ्यामिली हो नि त। तपाईँहरू सन्चै हुनुहुन्छ? खाना खानुभयो कि नै? अब रिप्लाई पर्खनु भन्ने अब नेक्स्ट भ्लगमा हो होइन। अब कमेन्टमा ल्याम्का ल्याम्प कमेन्ट चाहिँ गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला, अनि लास्टसम्म हेरिदिकन मनोरञ्जन लिइदिनु होला। बहिनीहरू चाहिँ अब स्कुल जाने बेला भयो होला है। यति भन्ने चाहिँ भ्लग सुरु, let's go. Okay. कुकुरी कहाँ एउटा यहाँ जुनकिरी ऊ माइली बुनु, अनि ऊ त्यहाँ कहिले बुनु चाहिँ त्यहाँ आउँदैछ होइन। उसको ब्याग हो मैले बोकेको। कसम यसरी गइन्थ्यो स्कुलमा 9 10मा हुँदाखेरि। अब होइन, अब हुन्छ नि 7 8 पढ्दाखेरि चाहिँ अब गाउँमा हुन्थ्यो, किताब टाउकोमा बोकेर हिँड्थ्यो। अब हामी 9 10 पढ्दाखेरि चाहिँ यतै पढेको हौँ कि, अनि यसरी नै बोकिन्थ्यो, हिँडिन्थ्यो घाममा छाता ओढी ओढी। ओइ, अनि यो जुनकिरी जस्तो कपाल चाहिँ कसले गरिदिएको? उसले। तिमीहरू राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ। ल्याउ छाता, ल्याउ छाता, छाता ल्याउ, ब्याग ल्याउ, ब्याग प्याकया। अब टक्क म चाहिँ घरतिर जानुपर्ने हुन्छ, यिनीहरूलाई यहीँसम्म छोडिदिएर। बाई बाई फुच्चीहरू। हा हा हा।
2 hours later.
अब 12 बजीको घाम त चर्कै के है। अनि त्यही भएर अब टक्क उता हाम्रो चाहिँ त्यो फिनिसिङको लागि लिप्दैछन् अङ्कलहरू आन्टीहरू। अनि उनीहरूको लागि चाहिँ टक्क मैले चिसो गिलास लिएर जाँदैछु। अब अस्ति नै हुँदादेखि नै होइन हुन्छ नि चिसो चिसो भन्दै हुनुहुन्थ्यो। अब भनौँ चिसो भन्ने बित्तिकै यो क्या। अनि मैले भन्दै थिएँ कि 50,000 सब्सक्राइब पुगेपछि ल भन्दै हुनुहुन्थ्यो। अब त्यो 50,000 सब्सक्राइब तपाईँहरूले पुगाइदिनु पऱ्यो नि। 50,000 सब्सक्राइबमा दिन्छु भन्ने सोचेको थिएँ कि, तर आज नदिई नभए भएन, त्यही भएर दिन लाँदैछु है। आन्टी यो ल्याइदिएको छु, अङ्कल चिसो ल्याइदिएको छु मैले।
3 महिनामा ल्याइदियो र यो कन्जुस भाइ हो। अब
3 महिनामा?
यो भाइ कम्ती कन्जुस छ, 3 महिनामा ल्याइदियो। चिसो
ल सुन्नु न,
खाने पानी खाँदैछ चिसो। ए
सुन्नु न आन्टी, अब होइन भोलि नै खान मन छ भने चाहिँ फेरि 50,000 सब्सक्राइब पुगाइदिनु भन्नु त। भोलि नै म 50,000 सब्सक्राइब पुग्ने बित्तिकै यो चाहिँ 1.5 लिटरको भयो, 3 लिटरको ल्याइदिन्छु म होला होइन। ल त्यही हो, तपाईँहरूले 50,000 पुऱ्याइदिनु भयो भने चाहिँ म फेरि ल्याएर दिनेछु, त्यही भन्न चाहन्छु। ल आन्टी 50,000 पुगाउनु पऱ्यो होइन। त्यही हो, काम चाहिँ चल्दैछ। यो रुमको चाहिँ टक्क सकिसक्यो, अब यो रुमको हुँदैछ। अब लास्टै गर्मीको समय थियो नि त, अनि भन्दै हुनुहुन्थ्यो क्या अब चिसोले चिसोले भन्नुहुन्थ्यो नि, आज ल्याइदिएको थियौँ। अनि त्यही हो, तपाईँहरूले 50,000 पुगाइदिनु भयो भने फेरि म ल्याइदिन्छु। अनि यो बिल चाहिँ हुन्छ नि, अघि बिहान मैले 20 बोरा सिमेन्टी भनिराख्नु भएको थियो हार्डवेयरमा, अनि अघि झरेछ नि क्यारे, अनि बिल त भिजिदिएको रहेछ नि।
त कतै अब म चाहिँ घरतिर लागेर निस्किनु पर्ने हुन्छ। म चाहिँ चोकतिर पनि लाग्नुपर्ने हुन्छ होइन। अनि सोचिरहेको होला ए मान्छेले अहिले चाहिँ किन चस्मा नलाएको भन्दा, चप्पलमा कोही चस्मा लाउँछ, चप्पलमा कोही चस्मा लाउँछ। त्यही भएर चाहिँ म चाहिँ आज चप्पलमै टक्क भ्लग गर्न हिँडिरहेको छु होइन। अनि आजको च्यालेन्ज चाहिँ कस्तो छ भने नि तपाईँहरू लास्टसम्म हेर्दै जानुहोला है, मनोरञ्जन लिँदै गर्नुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब टक्क चोकतिर चुइँ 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 लाग्नुपर्ने हुन्छ है।
Ladies and gentlemen, are you ready?
Hello hello, तपाईँले चाहिँ मलाई चिन्नुभयो होइन?
हजुर।
त्यसैमा चाहिँ हामी चाहिँ एउटा सानो गेम खेलौँ है,
कस्तो गेम?
एउटा फन्नी गेम है, हुन्छ? तपाईँ त धेरै राम्री होइन, धेरै धेरै राम्री। अब तपाईँ हप्तामा कतिचोटि नुहाउनुहुन्छ?
दिनै नुहाउँछु म।
दिनै नुहाउनुहुन्छ?
बिहान बिहान।
ठिक छ। अब भनेपछि अब तपाईँ नुहाउँदाखेरि चाहिँ के लगाएर नुहाउनुहुन्छ?
अब लेडिज हो, लेडिजले के लगाएर नुहाउँछ? बाथरुममा नुहाइन्छ।
त्यही त, अब चुकुल लगाएर नुहाउनु सकिन्छ अनि त्यति मात्र।
चुक्ली लगाएर चुक्ली लगाएर अनि कपडा बेरेर नुहाइन्छ।
अनि स्याम्पू फैलाउने भुल्नुभयो तपाईँले, स्याम्पू कस्तो लगाउने? अब तपाईँ चाहिँ स्याम्पू लगाएर नुहाउनु बिर्सिनु भने चाहिँ तपाईँले चाहिँ होइन स्याम्पू पनि छैन होला।
स्याम्पू लाउँछु।
त्यही भएर तपाईँको लागि चाहिँ मेरो तर्फबाट सानो गिफ्ट स्याम्पू, भित्र Shampoo लगाएर नुहाउनु होला है।
Thank you.
ल कस्तो लाग्यो त तपाईँलाई?
राम्रो लाग्यो।
खुसी, ह्याप्पी?
हाँस उठ्यो, हाँस।
हुन्छ, यो भिडियो हाल्न मिल्छ है। Bye bye.
Bye bye.
ल let's go है। क्वेसन चाहिँ के रहेको छ भने नि है, तपाईँहरू नुहाउँदाखेरि के लगाएर नुहाउनुहुन्छ?
साडी लगाएर आउँछु, साडी।
साडी होइन, मैले भन्नु खोजेको होइन, स्याम्पू लाउनुहुन्छ कि साबुन लाउनुहुन्छ त्यो भन्नु खोजेको होइन। अझै यति राम्रो हुनुहुन्छ होइन, स्याम्पू लगाएर नुहाउनु भयो भने चाहिँ अझै झनै राम्री बेतरी फुल देख्नेछ है। कस्तो लाग्यो तपाईँलाई?
ठिकै।
ठिकै तपाईँको लागि हजुर।
मेरो लागि। Thank you.
म चाहिँ फेरि तपाईँहरूको पसलमा आइसकेँ है। अनि म चाहिँ अब हाम्रो राम्री राम्री मान्छेहरूलाई म चाहिँ सोध्नुपर्ने हुन्छ। भन्नाले अब तपाईँहरू चाहिँ होइन हप्तामा कतिचोटि नुहाउनुहुन्छ?
दिने पछि।
दिने पछि?
न दिने पछि नभन न, हप्तामा 7 चोटि भन।
अनि तपाईँ?
7 दिन 7 चोटि है।
साँच्चीमा त्यही भएर त्यति राम्रो राम्रो हुनुहुँदो रहेछ होइन। अनि ल भन्नु न है, अनि तपाईँहरू नुहाउँदाखेरि चाहिँ के लगाएर नुहाउनुहुन्छ?
लुगा।
लुगा। अनि तपाईँ चुकुल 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 नलाइ नुहाउनुहुन्छ?
साबुन भन।
कस्तो
चुकुल।
ए बाथरुमको चुक्को लाएर पो नुहाउँछ।
मात्र त्यो लुगा र चुकुल मात्र लगाएर नुहाउनुहुन्छ?
के लाउनु?
अब हेर्नु यत्रो स्याम्पूहरू छ, यत्रो के के त्यो पनि लगाएर नुहाउनुहुन्छ नि त नसा। हजुर, त्यो चाहिँ लाउनु पर्ने हुन्छ है। तपाईँहरूले त अब यत्रो स्याम्पूहरू के गिफ्ट दिनु र है? तपाईँहरूको लागि लाफा बुढोको त सानो माया सपोर्ट छ, तपाईँहरूले पनि यसो माया सपोर्ट गरिदिनु होला। युट्युबमा आउँछ, सबजना हेरिदिनु होला। कस्तो लाग्यो त आजको रमाइलो थोरै?
रमाइलो लाग्यो भनौँ अब।
कस्तो ल ठिकै छ, कस्तो लाग्यो होइन?
के सोध्छ होला भनेर अलिक डर लागिरहेको थियो होइन, तर
नसोचेको।
झन्डै हँसाएरै पेट दुखाइदिउँ होइन। ल ल बाई बाई।
Bye bye.
हुँदैन हुँदैन, दुईजना आएपछि दुईजना। तपाईँहरू खाने बेला पनि सँगै, हिँड्ने बेला पनि सँगै, अब यस्तोमा त सँगै हुनुपर्छ क्या, हुन्छ? ल तपाईँहरूलाई चाहिँ म एउटा क्वेसन सोध्ने छु होइन, तपाईँहरूले चाहिँ एन्सर दिनुपर्ने हुन्छ, जस्तो हो भने दिनुपर्ने हुन्छ है। तपाईँहरू नुहाउनु त हुन्छ, यति गोरा गोरा हुनुहुन्छ होइन, तपाईँहरू नुहाउँदाखेरि चाहिँ के लगाएर नुहाउनुहुन्छ? अब भन्नाले नुहाउँदाखेरि चाहिँ के लगाएर नुहाउनुहुन्छ?
हामीले नुहाउँदा
नुहाउँदा
म त केही लगाउँदिनँ।
के लाउनुहुन्न? चुकुल पनि लाउनुहुन्न?
म स्याम्पू त लगाउँदिनँ।
अनि तपाईँ?
ए सुकुल।
नलाइ नहुने। अब तपाईँ चाहिँ
के लाउने? चुक्को लाउँछु।
हो चुकुल लाउनुहुन्छ। ल ठिक छ, यति हेन्ची हेन्ची हुनुहुन्छ, अझै हुन्छ नि नुहाएर हेन्ची भइदिनु होला है। तपाईँ चाहिँ नलाउने होइन, चुकुल पनि नलाउने, स्याम्पू पनि नलाउने। ल बाई बाई। कस्तो लाग्यो त बाबा? युट्युबमा हेर्नु छ भने चाहिँ लाफा ब्रो है, LAPHABRO, हजुर लाफा ब्रो है। टक्कै टक्क त्यही हो है। अनि मैले चाहिँ उहाँ सिस्टरसँग गर्ने भए सानो च्यालेन्ज। अनि त्यही हो, लास्टै गर्मी छ है, तर तपाईँलाई त के को गर्मी हो र, चारैतिर फ्यान फ्यानै फ्यान है।
ओभर गर्मी छ। शीतल छ।
अनि तपाईँ त्यस्तो गर्मी कतिचोटि नुहाउनुहुन्छ हप्तामा?
हप्तामा मात्र दुईचोटि, मात्र दुईचोटि,
हप्तामा मात्र दुईचोटि?
हो, मात्र दुईचोटि।
ल ठिक छ, मात्र? ल ठिक छ, यति नुहाउनु भनेको नि हुन्छ नि, राम्रो कुरा हो। तर तपाईँ नुहाउँदाखेरि चाहिँ के लाएर नुहाउनुहुन्छ?
म कस्तो खालको क्वेसन हो यो?
भन्नु न।
म नुहाउँदाखेरि चाहिँ डाइरेक्ट लुङ्गी बेरेर नुहाउँछु।
त्यति मात्र?
साबुनहरू लाउँछु,
साबुनहरू मात्र?
स्याम्पू नि लाउँछु।
त्यति मात्र? अनि चुकुल चाहिँ लाउनै हुन्न फेरि, कस्तो चुकुल चाहिँ किन नलाउनु हो?
त्यो त मेन कुरा लगाइहालिन्छ नि।
तपाईँले भन्नु भएन है। तपाईँ त्यो अब त्यो चुकुल पनि लगाएर नुहाउनु पर्ने हुन्छ। अब तपाईँले धेरै स्याम्पू साबुन स्याम्पूले नुहाउनु हुँदो रहेछ, सकियो होला। यो चाहिँ मेरो तर्फबाट सानो गिफ्ट।
धन्यवाद।
अब फेरि अझै हप्तामा दुईचोटि, अब हप्तामा पाँचचोटि नुहाउनु पर्यो।
ल भाइको स्याम्पू सम्झेर नि पाँचचोटि नुहाउँछु।
हुन्छ। ओ मा कसम यार, लास्टै रमाइलो भइरहेको छ होइन। ल कमेन्ट गरिदिनु पर्यो। नेक्स्ट च्यालेन्ज गर्ने भइसक्यो उहाँहरूसँग होइन। तर तिनजना हुनुहुन्छ, तर गर्मी छ है लास्टै। अनि भन्नु नि तपाईँहरू गर्मीमा चाहिँ कतिचोटि नुहाउनुहुन्छ हप्तामा?
दिनमा एकचोटि,
हप्तामा एकचोटि, दिनमा एकचोटि?
हप्तामा एकचोटि,
ए हप्तामा एकचोटि। अनि तपाईँ? हजुर तपाईँ
हप्तामा एक।
म त नुहाउँदिनँ।
नुहाउनै नुहाउनुहुन्न? अब नुहाउनु पर्ने हुन्छ अझै धेरै है। अनि तपाईँ लु ल तपाईँहरू होइन नुहाउँदा के लाएर नुहाउनुहुन्छ?
साबुन,
साबुन। तपाईँ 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 हेर्नु सुन्नु, उसले होइन म हाँसेर सकिनँ कसम।
लुङ्गी, साबुन
सुन्नु न, ब्रदरले चाहिँ साबुन लाएर नुहाउने रहेछ होइन, अनि उसले चाहिँ चुकुल नलाइकन नुहाउनु हुने रहेछ उसले। अनि तपाईँले चाहिँ के लाएर नुहाउने अरे? तपाईँले चाहिँ के लाएर नुहाउनु हुने? तपाईँले लुङ्गी नुहाएर भनेपछि तपाईँले साबुन र त्यो चुकुलै लाउनु हुँदो रहेछ होइन, लगाउने गर्नु होला। अब त्यही हो, तपाईँहरूले चाहिँ होइन लास्टै गर्मी छ, तपाईँहरूको गर्मीको अफर पारेर तपाईँहरूले चाहिँ सानो मेरो तर्फबाट यी नुहाइदिनु होला होइन। तपाईँ हो ल, तपाईँहरूसँग सानो रमाइलो गरेँ होइन, कतिको ह्याप्पी हुनुहुन्छ?
मैले तपाईँलाई फर्स्ट टाइम भिडियो कस्तो देखेको थिएँ, इटरी, मैले इटरी भन्ने देखिरहेको
हजुर हजुर ब्रदर बब्बा लाग्यो नि होइन। ल
थिएँ, यतातिर पनि देखिरहेको थिएँ।
हजुर धन्यवाद है। अझै अब युट्युबमा गएर हेरिदिनु होला, लाफा ब्रो छ।
बिग फ्रेन्ड है म तपाईँको।
आमा thank you. तपाईँहरू चाहिँ अलिक पछि ल भिडियो हेरेपछि ल भिडियो हेरिदिनु होला।
हेरेकै छैन, मैले हेरेको थिएँ नि त।
लाफा ब्रो छ युट्युबमा, फेसबुक, टिकटक, इन्स्टा सबैमा लाफा ब्रो है।
मैले।
धन्यवाद।
By.
Bye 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 bye.
A few moments later.
टक्क अस्ति भर्खर क्लब आएको थियो नि, त्यो केटाहरू चाहिँ बब्बाल बब्बाल गरेछ होइन। भाइलाई पानी हालिदियो त पहिला। ए भाइ कस्तो सानो आएको हौ। यो टक्क होइन, ल टक्क
अध्यक्ष
साथी होइन, के छ भाइ सन्चै छौ?
एकदम दाइ।
ए ल एन्जल भाइ ल हानिदिउँ न। टक्क केटाहरू चाहिँ होइन यहीँ रहेछ।
खोर्सानी खाने एउटा खोर्सानी खाने तर स्याउ पाउनु भयो।
अनि साँच्ची यो खुर्सानी खाइदियो भने स्याउ साँच्ची।
साँच्ची स्याउ आम्बा। साँच्चै।
कसम हो दाइ।
ए पानी भरेको रेडी गर त भाइ, भरे गर न।
पानी भरिदिनु ल, ल पाउनु ल, खोइ छोड्नु ल।
ल ल साँच्ची खानु।
साँच्चै।
साँच्चीकै ल, खोर्सानी पुरै खानु पर्यो है। ल पिरो खानै सक्दैन होला नि दाइ। ल स्याउ झिको अब साथी एउटा।
ल ल भाइ झ्याउ स्याउ ल्याऊ स्याउ।
ल पिरो झिको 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 ल है स्याउ स्याउ।
ल टक्क उपहार होइन, खुर्सानी खाएको उपहार। ल यो चाहिँ धोइदिइहाल्नु छिटो। फेरि अर्को खाइदिउँ, अर्को खाइदिउँ।
ए चुरा
भयो भयो भयो, नखाने नखाने।
अस्ति मैले ढुङ्ग्री फुटाइदिएर पैसा तिर्नु पर्यो यार। मिठो छ।